हुन्छ भनेर।
किन्छ नि।
ए हो र?
टिभीमा कान्तामा कस्तो राम्रो डक्टर होला छैन किनेर।
यसरी बोट लिएर आउँदो रहेछ, खाली बोट। हामीहरू चाहिँ अहिले जिप सफारी गर्न लागेको। कति 5 आवर्स, 4 आवर्सको भनेको छ होइन?
अँ, 4 आवर्सको भनेको छ। अनि यो चाहिँ क्रोकोडाइल देख्छ अरे यहाँबाट, अनि देखि पनि रहेको छ।
स्ट्याचु हो कि के हो कि है, चलाइन छैन।
अँ, उता चाहिँ राइनोको बच्चा अरे।
राइनो पनि छ।
फर्स्टमा उता जिपको लागि, जिप सफारीको लागि चाहिँ यहाँ यस्तो के बोटिङ गरेर जानुपर्ने रहेछ। अनि उतापट्टि पुगेपछि अनि बल्ल जिपमा हिँड्दा। क्युमा छौँ हामी चाहिँ। गर्मी छ, गर्मीमा अलिक धेरै हिँडाउनु भयो ब्रोले चाहिँ। हामी चाहिँ बोट होइन यो, बोटै हो नि यो।
बोटमा। बोटै।
बोटमा बस्यौँ सेकेन्ड लास्ट सिटमा। कस्तो वियर्ड फिल हुँदो रहेछ यस्तो कच्चा कच गरेर बस्नलाई चाहिँ। यो चाहिँ फर्स्ट टाइम हो यसरी बसिरहेको चाहिँ। यसरी चाहिँ अहिलेसम्म बसेको थिएन। पोखरामा नर्मल काठको बोट चाहिँ बसेको थियो, यो चाहिँ बसेको थिएन। यो चाहिँ यहाँ चाहिँ यस्तो ब्याम्बो स्टिकले होइन धकाल्ने रहेछ कि, म त यसरी सुन्सी प्याडल गर्छ होला भनेको होइन रहेछ। अनि यहाँको रमाइलो भनेको चाहिँ यहीँ छ क्या, पानी है नछौँ तर यहीँ छ, यहीँ छोइसकेछ। हो। ए ल, अब हामी हाम्रो लाइनमा बस्छौँ जानलाई।
बडा हरामी हो बेटा।
ल हामी निस्क्यौँ अब।
Because it happened couple of times.
जङ्गल सफारीको लागि निस्क्यौँ जिपमा।
The people they drop the things.
छेउमा।
Better keep in a safe side.
के के देख्छौँ अब देखाउँछु अब।
Now we are in a park. The park is controlled.
हामीले चाहिँ रिसेन्टली राइनो स्पोट गऱ्यौँ अनि भनेर थाहा भयो, देखेर होइन फेरि राइनो छ भनेर चाहिँ होइन।
ढुङ्गा देखिरहेको थियो मलाई।
अँ, ऊ त्यो हो रे है राइनो चाहिँ हो रे। अब हो भनेपछि पत्याउनु पऱ्यो। ए हो रहेछ। फेरि पिकक स्पोट भयो। कस्तो रहेछ। ए म त खोलामा हेरेर बसिरहेको। कत्रो ठुलो ए, सुतिरहेको सनबाथ ल्याए जस्तो अरे। कस्तो राम्रो थियो।
यहाँ छु भने अगाडि मजा आउँछ।
अँ, उता पिकक पनि छ, पानी खाइरहेछ। ए स्पोटेड डियर होइन यो नि?
हजुर।
कति धेरैवटा है यसमा चाहिँ त्यो।
पुरै प्याकमा हिँड्ने भयो।
To je to že v zadnji stadij, ko so glupe stvari najbolj smešne.
हेऱ्यो हेऱ्यो।
हेऱ्यो।
Hodijo čez, glej, čez cesto hodijo.
Jaz najlepše sliko.
यो कत्रो सिङ हो के अरे।
Glej. अँ।
त्यो ड्याडी होला है।
के रहेछ
ओभर धेरै है, यस्तो धेरै त देख्दैन अरे।
बाघलाई त खान बाघलाई खान सजिलो हुन्छ।
ठ्याक्कै आइदिरहेको क्या। त्यहाँ पनि रहेछ, त्यसको पनि सिङ रहेछ। ऊ त्यहाँ है। हामी अहिले क्रोकोडाइल फार्मिङ ठाउँमा छौँ।
ब्रिडिङ।
ब्रिडिङ फार्मिङ भन्छ। अनि यहाँ चाहिँ बेबी क्रोकोडाइल्सहरू छ, चलिरहेको।
घडियाल गोही रे।
भर्खरै चल्यो, कस्तो
2080मा जन्मेको रहेछ।
यिनीहरू अनि 2080मा जन्मेको यत्रो भर्खर साइज यत्रो छ त्यसलाई। ओल्ड ह्याचिङ पुल के छ त्यहाँ?
2079को।
2079को यस्तो रहेछ।
एक वर्षमा यस्तो हुन्छ।
यसो गऱ्यो भने खिच्यो भने चाहिँ हुन्छ होला। उयो कस्तो आँखा चलाइदिएर क्या, कस्तो यो चाहिँ हुँदै भएन। नगर न, त्यसो गर्नु हुँदैन, अलिक कराउँछ नि। कस्तो छ क्या यिनीहरू चाहिँ। यिनीहरू कस्तो आनन्दले बस्छ, तर झ्याप्पैसम्म छ नि है।
यहाँ पनि हेर्नु, यहाँ चाहिँ कुद्नु सजिलो हुन्छ। हेरेर फर्किसक्यो नि यार मान्छे।
तिमीलाई आजको हाम्रो जङ्गल सफारी जुन 5 आवर्सको थियो, कस्तो लागिरहेछ त?
के देख्नु, त्यही डियर देख्यो, त्यो झुन्डमा देख्यो, 50-60वटा होला है त्यहाँ।
अँ, बेबी पनि थियो क्या अरूभन्दा नि।
त्यो अलि रमाइलो लाग्यो, अरू त सबै त्यही के पिकक होइन,
अँ, एउटा नि पिकक नजिकबाट हेर्दाखेरि रमाइलो लाग्यो।
एउटा चाहिँ लास्ट ठुलो थियो है त्यो।
अँ।
अहिले फर्किँदाखेरि देख्छ अरे नि त राम्रो। यो स्ट्याचु हो कि अब हेर न कस्तो गरेर बस्ने कि।
के
ओइ होइन यार स्ट्याचु होइन, त्यहाँ घाँटी चलाइरहेछ र।
आँखा चलायो होला होइन? अँ, झ्याप्पै आउँछ नि यिनीहरू त फेरि। नगर न।
हातहरू हेर न, यस्तो त्यो च्याप्प समात्नु जस्तो है, गिजिक जस्तो है।
या, कस्तो डर लाग्यो क्या मलाई त। I just don't like voice. यिनीहरूको चाहिँ थुतुना रहेनछ क्या माथिको। यिनीहरूको थुतुना छैन। कस्तो है, हात चाहिँ राम्रो क्या है। यिनीहरू रेप्टाइल्स स्पेसिसमा पर्छ होइन? चल्यो चल्यो चल्यो। यिनीहरू जतिखेर नि आनन्दले बस्छ है। यिनीहरूलाई त खानेकुराको पनि टेन्सन हुँदैन, यहाँबाट दिइहाल्छ।
हेर्दा हेर्दा मान्छे हेर्दा हेर्दा मान्छे जस्तै भयो नि।
अँ, यो जू जस्तै भयो है। कस्तो आनन्दले बस्छ क्या।
मैले फर्स्ट टाइम देखेँ।
हामी भर्खरै क्रोकोडाइल ब्रिडिङ फार्मबाट निस्क्यौँ। अनि यिनीहरू चाहिँ यो क्रोकोडाइल चाहिँ एकदमै रेयर हुन लागेको रहेछ होइन, अति सङ्कटापन्न
जाऊ न यता जाऊ। ब्यालेन्स मिल्छ क्या।
घडियालको संरक्षण गर्न भनेछ।
त्यहाँ आएर यहाँ निस्किने क्या यतापट्टि यस्तो गरेर
क्रोकोडाइललाई चाहिँ नेपालीमा के अरे घडियाल।
कहाँ हुन्छ त्यो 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 ट्राई गर्ने हुन्छ त नि होइन।
अब आउँछ क्यामेरा।
अनि जाने त्यही 2 मिनट 8 मिनट त्यसरी गएपछि त अलिकति लामो 2-3 किलोमिटर लामो फेरि ट्राई त गर्ने नि।
गिफ्ट दियो हामीलाई क्रोकोडाइलले। हजुर,
किनभने 2 मिनट
देखिहाल्यो भने
देखिहाल्यो।
अब हामी जान्छौँ ब्याक टु जङ्गल।
जङ्गल सफारी गर्दै
जङ्गल सफारी गर्दै गर्दै गइरहेछौँ। अब यहाँबाट त कहीँ स्टप हुँदैन होला, हुन्छ?
हुन्छ। हुन्छ।
देख्यो चलेको? चलिरहेको छ क्या। गयो उता साइडमा। हामी लास्ट चाहिँ।
लास्टै लग्छ। ठ्याक्कै देख्यो, ठ्याक्कै।
कस्तो एकदम अनएक्सपेक्टेड। हामी लास्टै लक्की रहेछौँ। चितवन नेसनल पार्कमा टाइगर देख्यौँ यता।
टाइगर एक्सपिरियन्स गऱ्यो हामीले, देख्यो हामीले।
Luckiest person.
You just come out from the first you're going to cross.
In the world, यो जिपको मान्छेहरू।
Got it? Picture, some.
यता।
अरू कुरामा लक्की नभए नि यो कुरामा चाहिँ लक्की हो।
यो कुरामा चाहिँ लक्की हो। मेनिफेस्ट गरे जस्तो भयो क्या है, टाइगर टाइगर भन्दा भन्दै। लास्टै खतरा हुँदो रहेछ यो उसमा देख्दाखेरि।
तिनीहरूले खिच्यो?
बाटो क्रस गर्नु खोजेको थियो होला है।
त्यो मान्छेहरूको त्यो भिडियोहरू देख्दाखेरि के टाइगर देखेन देखेन भन्थ्यो होइन, म त त्यस्तै सोचिरहेको थिएँ, तर not us, हामीले देख्यौँ।
पनि अब कहाँ चल्दो रहेछ।
Good morning guys, हामी चाहिँ अब
Good morning, good morning.
अब हामी हात्ती सफारीको लागि हिँडेको, अहिले आइ पनि सक्यो हामी। यो जे होस् तिनवटा गेट हुने रहेछ एलिफेन्ट चढाउने चाहिँ होइन। अनि यो अहिले हामी चढ्न लागेको चाहिँ बी गेट हो, गेट बी हो।
Second gate हो।
चढ्न लागेको छ। कतिवटा हात्ती छ त्यहाँ? चारवटा छ है। अब कुन हात्तीमा बस्छ चाहिँ थाहा छैन, चढेपछि देखाउँछ है। म चाहिँ हात्ती सेलेक्ट भइसकेछ। अब यो भरिङबाट चढ्नु पर्ने रहेछ है। म त घोडा चढे जस्तो होला भनेर सोचेँ।
भित्र जानु, एउटा कर्नरमा गएर एउटा खुट्टा राइट एउटा लेफ्ट गरेर चाहिँ बस्नु हो।
हजुर। ए हुन्छ, ल।
कर्नरमा बस्नु।
ल सर चाहिँ यो साइडमा बस्नु।
ल बस त।
ल वे कस्तो खतरासँगले हिँड्दो रहेछ नि त।
मान्छे राम्रोसँग त भित्र हात्ती अब।
We are enjoying it होइन, चढ्ने बित्तिकै इन्जोइङ it.
मजा आउँछ नि।
एन्टी लाइट परिरह होला हाम्रो अहिले। So we are heading towards उतापट्टि साइडमा, अनि यो चाहिँ रिभर क्रस गरेर जाने रहेछ। ती
River crossing, river crossing.
हात्तीमा बसेर रिभर क्रस गर्दा कस्तो फिल हुँदो रहेछ त है। अलि हल्लिने चाहिँ रहेछ क्या। बाइकमा चाहिँ अब रिभर क्रसिङ चाहिँ गरेको थिएँ, अब हात्तीबाट चाहिँ गरेको थिएन होइन। हात्तीबाट रिभर क्रसिङ भइरहेछ, कस्तो भइरहेछ त?
River crossing. म त पहिले एक्सपिरियन्स गरिसकेको छु।
मसँगको एक्सपिरियन्स भनेको नि।
रमाइलो भइरहेछ। पानी खायो कि अब।
चाहिँ चितुवाको र बाघको फुटप्रिन्ट हो रे।
होइन, बच्चा भन्ने के तपाईँले त्यसको फुटप्रिन्ट हो क्या, आमाको पनि छ कि त्यो बच्चाको हो कि?
चितुवाको होइन?
टाइगरै नै हो।
टाइगर?
त्यहाँ ठुलो ठुलो।
टाइगरको फुटप्रिन्ट भेट्यो है हामीले चाहिँ। एउटा डियर पनि भेट्यो हामीले भित्र छिर्ने बित्तिकै। त्यसको चाहिँ सिङ छ है।
भाग्ने जात हो यो, भाग्ने चिज हो।
सिङ पनि खतरा रहेछ नि।
कस्तो नाइस यार। ए, हामीलाई ठोकिन्छ भनेर।
खडा रहेछ।
अँ, कस्तो ज्ञानी हो।
कस्तो नडराउँदो रहेछ नि।
अँ, हात्ती भएर होला।
भाले हो त कहाँ डराउँछ?
ए।
हान्ने आउँछ हात्तीलाई। पिकक छ त्यहाँनिर।
अँ, कहाँ माथि बसिरहेको रहेछ।
ओए, कस्तो माथि बसिरहेको रहेछ यार पिकक। एन्टीलाई त केही नदेख्दो रहेछ तर। ओए, के भयो?
फु गरेर नाकबाट।
ए, के हो, मेरो नाकमा के झऱ्यो? मसँग होला। प्वाल प्वाल चाहिँ गैँडाको फुटप्रिन्टहरू हो। अब हाम्रो यहाँ दाइले चाहिँ हामीलाई जसरी भए पनि गैँडा देखाउने भन्नुभएको छ।
ओइ। रिसाएर झुन्डान्छ हात्तीतिर।
लाइभ एको आइरहे। कस्तो रिसाएको?
फटा।
किन रिसाएको? फर्स्ट टाइम सुने यार मैले त।
फर्स्ट टाइम सुनेको?
अँ, टिभीमा चाहिँ।
दुईजना उहाँहरूसँग सेयर गर्नु होला नि है।
यो हात्तीहरूको कान चाहिँ यस्तै हुने हो कि के हो?
टोपरा जस्तै छ है कान।
अनि त्यो कस्तो घाउ भए जस्तो लाग्यो।
कसको कान?
यो हात्ती।
हात्तीको?
अँ।
होइन।
सेतो भनेको?
अँ।
यिनीहरूको त्यो हो कि कलरै हुन्छ हात्तीहरू त्यस्तै के मतलब त्यो दुब्लिएको क्या।
रौ माछा। हजुर, रौ माछा हो अरे त्यो चाहिँ। Still we are heading to find rhino. मलाई चाहिँ यहाँ आइसकेपछि चाहिँ टार्जन the wonder के अरे? जस्तै टार्जनको क्यारेक्टरको जङ्गलको याद आइरहेछ। जङ्गल त मनपर्ने हो, तर किराहरूले चाहिँ झ्याउ लाग्ने क्या। Finally, finally guys, we have spotted Rhino, one horn rhino.
Rhino.
यस्तो लुकेर बसिरहेको रहेछ दाममा। ब्रो, कहाँ लुकेर बसेको तिमी यस्तो?
राइनोज।
बच्चा हो यो?
बच्चा जस्तो।
गैँडाज।
अँ।
गैँडाज, गैँडाज।
बच्चा रहेछ। बेबी राइनो स्पोटेड। बल्ल तल्ल। कस्तो क्युट है। उए, कस्तो राची गऱ्यो, तर खिच्नै पाएन क्या। फेरि वन्स मोर।
कहाँ आउँछ मान्छेहरू पछि पछि।
निकाल्न।
पिसाब गर्नु लाग्यो।
छ्या, कस्तो अर्कै कलरको है।
यो पिसाब मान्छेले किन्छ नि।
ए, हो र?
टिभीमा कानपानमा कस्तो राम्रो डक्टरहरू लान्छ यिनीहरूलाई किनेर। अर्ग्यानिक चिज हो नि त त्यो। अनि को जान्छ त्यहाँ, म मारिहाल्छ गैँडा त्यहाँ गएर तल झर्ने बित्तिकै।
बिचरा किन मार्ने होला है? पैसा चाहिएको छ मान्छेहरूलाई, के गर्नु? राइनो भाग्यो। गइरहेको होइन, अनि यति धेरै भएको ठाउँमा गइदिएर अरे क्या। एक्लै बस्ने है यिनीहरू। बाई गैँडा, बाई बाई।
जात आफै ठोकेर मर्ने जात हो कि यो एकअर्कासँग। यस्तो छ कि।
केराहरू ल्याउनु पर्ने रहेछ, ल्याएन। अब त्यो त्यसले खाऊ है। हस्, thank you. हस्, बाई बाई। हस्, until next time.
Woke up to mountains tall and green, sunrise painted skies like heaven seen. Travel through valleys deep and wide, feeling alive, no need for pride. Deserts stretch under endless blue, sand dunes whispering tales anew. Deserts gave me strength and grit, guiding me through every night. Every step a new adventure's call, through wonders wild my heart did go. Each place I went, memories formed, in every corner stories born. Journey to wonders oh so grand, adventure calls, I won't be hemmed. From peaks to deserts, from dawn till night, in every place my spirit takes flight.
अब चाहिँ क्यानोइङ भन्छ होइन, म त क्यानन भन्छ, क्यानन।
क्यानोइङ।
क्यानोइङ गर्न जाँदैछौँ। त्यहाँबाट चाहिँ हामीले जस्ट क्रोकोडाइल फिसेसहरू देख्छौँ।
हामी त आज लक्की छौँ, हात्ती पनि दुईजना मात्रै पाउनुको। डुङ्गा पनि त्यति नै, हामी तिनजनै होला।
ए ल।
त्यही हात्तीको मात्र रिजर्भ गर्नु पर्थ्यो।
I don't know, हाम्रो यो साइट मिलेको कि के हो। यो यता चितवनको यो जङ्गल सफारी सौरा भिजिट चाहिँ एकदम लक्की भएको छ हाम्रो लागि। रिजर्भमा पनि रिजर्भ गरे जस्तै भइरहेछ। अब यो क्यानोइङमा पनि जस्ट हामी दुईजना, मतलब अब हाम्रो दाईहरू बाहेक हामी दुईजना त होइन हुने भयौँ।
उनीहरूले चाहिँ लेमिनेसन गर्नु बाहिरबाट।
ब्यालेन्स गर्नको लागि चाहिँ हामी टाढा टाढा बस्नुपर्ने रहेछ। हाम्रो चाहिँ अब स्टार्ट भइसक्यो यहाँको जर्नी। अब यो पानी छुन मिल्छ कि मिल्दैन?
अहिले पानीको सफा पनि कम छ, पानी सफा छ, देखिन्छ कोहीहरू तल छ। बर्खाको बेलामा अलिक
ए, यो प्लान्ट चाहिँ कस्तो राम्रो क्या, एक्वेटिक प्लान्ट्सहरू।
यो चाहिँ जलकुम्बी, वाटर हायासिन्थ, अनि त्यो अर्को चाहिँ वाटर भल्भेट, वाटर क्याबेज पनि भनिन्छ होला।
ए, त्यो त वाटर क्याबेज।
लोटस चाहिँ तालमा छ, यहाँ चाहिँ छैन जस्तो लाग्छ।
ऊ त्यो गोलोवालाको नाम चाहिँ के भन्नुभएको?
यो चाहिँ वाटर भल्भेट पनि भन्छ, वाटर क्याबेज पनि भन्छ, त्यो चाहिँ वाटर हायासिन्थ।
ए, वाटर हायासिन्थ।
यसरी बोट लिएर आउँदो रहेछ, खाली बोट। पुरै पानी छ्यापाछ्याप भइरहेको छ त्यहाँ। बवाल ठुलो रहेछ यो। स्विम हान्दैछ यता।
गइरहेछ है सुरु। यता खिच्यो भने के हुन्छ? टोक्न त आउँदैन होला।
किन? खिच नि खिच।
यतैतिर।
कस्तो बेर लागेको छ।
अनि कतिपय मान्छेहरू यो चितवन सौरा आइसकेपछि हामी जङ्गलभित्रै रात बस्छौँ भन्ने खालको हुन्छ नि।
हजुर, त्यही त्यही होइन।
बनाइदिएको यो टावर नाइट स्टे हो।
यो टावर।
यहाँ चाहिँ हामी रात समयमा सुत्न सक्छौँ र यहाँबाट चाहिँ जनावरहरू चाहिँ अवलोकन गर्न सक्छौँ। धेरै जसो जङ्गली जनावरहरू रातिको समयमा सक्रिय हुने, मान्छेसँग उसलाई एकदमै डिस्टर्ब छ। मान्छे जब चाहिँ निष्क्रिय हुन्छ, उनीहरू सक्रिय हुने, मान्छे सक्रिय भयो भने उनीहरू निष्क्रिय भइदिन्छ। त्यसले गर्दाखेरि साइटिङको हिसाबले जति देखिनु पर्ने देखिएन। हिजो जिप सफारी जाँदा पनि कम स्पेसिस देख्नुभयो नि त। स्पेसिस त धेरै छ, 68 प्रजातिको त जङ्गली जनावरै छ।
अनि त्यो सेफ हुन्छ त चाहिँ?
सेफ हुन्छ। त्यो भर्याङ छ नि, माथि उक्लेपछि भर्याङमा ढकनी छ, ढकनी सबै लगाइन्छ।
ए ए।
एउटा गाइड र एउटा चाहिँ वनपाले अनिवार्य आउनुपर्छ।
ए ए ए।
अनि डिनर माथि नै बसेर खाने हो, पानीको सुविधा छ।
सबै सोलरहरू रहेछ नि त।
सोलरबाट चाहिँ तपाईँको लाइटहरू छ, अनि यो मस्किटो नेटहरू राखिदिएको छ।
लामखुट्टे चाहिँ लास्टै आउने रहेछ दाइ।
लामखुट्टे हुन्छ, त्यसको लागि चाहिँ यहाँ चाहिँ तपाईँको मस्किटो नेट नै हालिदिएको छ।
यहाँ वान नाइटको कति जति पर्छ दाइ?
तपाईँको जस्तै सिङ्गल आयो भने त $100 नै जाने भयो। अब तपाईँको कपलमा आएको छ भने $80 चाहिँ पर्छ।
ए ए ए।
किनकि एकजना आयो नि, दुईजना आयो नि, एउटा गाइड लिएर आउने हो। चार्ज उही हो। अब सक्दो तिन चारजना मिलेर आयो भने चाहिँ सस्तो पर्छ। सातजनासम्मको क्यापासिटी छ।
ए।
सजिलो बनायो।
ल, हाम्रो सक्यो क्यानोइङ। बवाल रमाइलो, पिसफुल। 40-45 मिनट बितेकै थाहा नहुने।
अब हामी अब उहाँसँग नि छुट्टिन्छौँ।
ए, हस् हस्।
15देखि 20 वर्षको बिचमा एकचोटि उनीहरूको चाहिँ मात आउँछ। त्यतिखेर इभन माउते, यो पाल्तु हात्ती भाले भयो भने माउतेलाई एकदमै गाह्रो हुन्छ कन्ट्रोल गर्न। त्यसले गर्दा यो हात्ती सफारी गर्दा जम्मै पोथी हात्ती मात्रै युज गर्छ। भाले चाहिँ कहिलेकाहीँ एग्रेसिभ बिहेभियर चाहिँ सोइङ गर्छ टुवार्ड ह्युमन। र हामी चाहिँ यहाँबाट सफारी दिँदाखेरि गेस्टलाई विथआउट रिस्क दिन चाहन्छौँ। एउटा केही गेस्टलाई छिचिक्क भयो भने हामी पाहुनै आउन छोड्छौँ।